कस्तो अनुभव भयो त ग्रुप राइड?
किन देखेन?
कस्तो हुँदैछ दाइ राइड?
ए रमाइलो भइरहेको
हो, तपाईँ बिचमा रहेछ होइन त? हरे राम हरे राम, पैसा छैन गोजी छ।
यसको ठाउँलाई चाहिँ कोप्चे भन्छ। यो चाहिँ हामीभन्दा नि अझै 50 वर्ष जेठो ठाउँ हो यो।
यस, ए हो,
अब यहाँ चाहिँ ऐतिहासिक घरहरू भन्दा पनि राम्रो थियो घरहरू हेर्नु।
तपाईँको पहाडे हो क्या हो?
बाटो त हाम्रो भोजपुर हो, तर हाम्रो पुर्खाहरू यो बाटो ओहोरदोहोर गरेको होइन।
ए 50 वर्षभन्दा पनि बढी हो नि, 100 इयर्स। अघिदेखि प्रसाद खाँदैछु यहाँ।
यहाँ चाहिँ हामीले आज प्रसाद अन्डा खायौँ, फ्रुटी खायौँ, पानी पियौँ।
यो चाहिँ एकदम दामी तपाईँको यो नेपालको यो राइडिङ हिस्ट्रीमा नयाँ रेकर्ड राइड हुँदैछ वान डे राइडमा चाहिँ होइन, यो दामी भइरहेछ।
हामीले खुब छिटो हामी अन्तिम गर्दैछौँ।
ल, होप फर the best है त।
Thank you दाइ।
र क्लबका हाम्रो सम्पूर्ण हाम्रो फाउन्डिङ मेम्बर हुनुहुन्छ, रोयल इस्टर्न एनफिल्डर्सका फाउन्डिङ मेम्बर
इस्टर्न इन्जिनियरिङ, लालीगुराँस बचाऊ, हाम्रो पहिचान बचाऊ
चुनाउनु हुने हाम्रो वान एन्ड ओन्ली राजेश शाक्यज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नुहुन।
है। ल, thank you.
हाम्रो Captain.
ल है, हाम्रो हेलो नमस्ते, this is Raj Shakya back again with my new vlog. र आज वैशाख 27 गते 2082 सालको दिन आज धरानमा भव्य बुलेट रोयल इन्फिल्ड राइड हुन लागिरहेछ। तिनजुरेसम्म लालीगुराँस बचाऔं भन्ने अभियानसँगै आज हाम्रो राइड हुन लागिरहेछ र ममता राई दिदीसँग आजको रेडी दिदी। ल दाइ, खै तपाईँको बाइक हुने मान्छे चाहिँ घरमा बसिराख्नु भएको छ।
मेरो मिस्त्रीहरू छ क्या।
ए ल बाई, अप्ठ्यारो भयो भने भन्नु है दिदी।
यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ पाइला बढाउँदै।
पैसा कुद्यो है मेरो पैसा, मेरो पैसा गयो। अट्दैन होला होइन, यहाँ जिस्काएको भाइलाई पैसा कुदेको देखिरहेछ नि त, पैसा कुदेको अरे। कति हाल्यो? 2000को हाल्यो। अस्ति एउटा भाइलाई क्या यसरी नै धनकुटामा गफ गर्दै बस्यो कि भयो त 1000को हाल्दै भनेको त भाइले त आमा 1700को पो हालिदिइरह्यो गफको सुरुमा क्या। हाँस्दा हाँस्दा अनि ला एकैछिन जिब्रो टोकेको क्या।
निकाल भनेन।
मैले जिस्काइदिएको थिएँ नि अनि गयो। के गरेको हो? 1537को पेट्रोल आजको। दिदीभाइको आज राइड हुन्छ। आमा घाम।
दामी
Okay, we are near about our junction point. बाइकहरू सरर आइसकेछन्, खाजाको काम भइसकेको छ अलमोस्ट। राइडर्सहरू आउने क्रममै छन् जस्तो छ। हस् भाइ, गुड मर्निङ। सबै खाजामा व्यस्त छन् सबैजना। ओ काजी केमा दिदी? ल उत्रिनु दिदी। ल हामी फाइनली रिच। आज भाइ धेरै पछि ब्याक भएछ। हस् भाइ, ल नमस्ते।
म फोन नउठाएको अनि।
हो ल, यहाँ खाजा सुरु भइसकेको छ। खाजा
यहाँदेखि टेम्पो चलेन
राम।
लुकाएको। Good bye, good bye. Yes. आजको मर्निङ मर्निङ दिदी हो। ल सब मर्निङ। ल बेचिसकेको छैनौ?
हजुर।
बेचिसकेको छैनौ टी सर्ट? घाटा हुन्छ क्या हो अरे। मर्निङ। आजको भव्य फेरि भाइसँग भेट भयो। ओके रेडी भाइ।
आराम हिँड्दै
यार एकदम। ल रामदाई पनि है। ल श्रमदान त छैन नि त हाम्रो माथि।
ब्रेकफास्ट हेर न यहाँ। दाइ
दा आज माथि फोर टिप्ने श्रमदान हुन्छ क्या हाम्रो। ममता दिदी खै?
Breakfast
okay ल म पनि ब्रेकफास्ट लिन्छु। ल लाइनअप भइसक्यो बाइक। के भएछ खुट्टा? यसो खुट्टा के भएछ पछाडिको? पछाडि खुट्टा के भएछ? दिदी लिएँ म। ए सुरु भयो भिडियो। अब ओभर भिडियो खिच्दैन भनेर गुनासो गरेर त आज चाहिँ सुरु सुरु भयो।
फोटो हुनु पर्यो।
म क्यामेरा नखिच्नु, क्यामेरा न।
के अरे लद्दाख लाँदिनँ नि फेरि।
ए किन मलाई स्पोन्सर गर्नु आँटेको लद्दाखमा?
होइन मेरो खिच्यो भने मात्रै क्या।
ए आमा 5 बजी आज पोकर।
आमे आमा आमे पोकर पोकर लिनु आमे।
तपाईँ नम्बर के भन्नु न?
रोमन रोमन चिन्नु पऱ्यो भाइ। सुरु र अन्तिम प्याक सबै तान्नु मिल्छ।
17 नाम
पानाको तिर्का आउनु आउनु दिदी आउनु। त्यो पर्दैन नाम भन्नु दिदी।
मलाई नम्बर लेखाउँदै होला भनेको त नाम पऱ्यो।
पान
के गर्नु पर्यो? Good morning. यो नाम लेखाएर तास तन्नुपर्ने, 3 ठाउँ रोकिन्छ, 3 ठाउँ तनाउँछ, जसले जित्छ लास्टमा होइन त्यो फर्स्ट जस्तै क्या पुरस्कार हुन्छ भनौँ न। के पर्यो दिदी?
पोकर खेल्नु आमे।
आइपुग्यौ? ल अब लाइनअप सुरु भयो। ल अब अलमोस्ट सुरु हुन आँटेछ, लाइनअप भइसकेको छ। ल दाइ
अघि तेल यहाँ थियो कि तेल लाउनु निक्लेको पर पुगेको नि।
ए ठिक छ, म पनि पर रोकेर भिडियो खिच्छु। हिँड्दै आउँदा हुन्छ दिदी? ल पर आउनु ल। सुरुमा सुरुमा यस दर्शन भाइ अब राइड हुन आँटेछ, बाबा एक्साइटमेन्ट छ सबैजना।
आयुष दाइ दर्शन के भन्न चाहनुहुन्छ? राम्रै होइन त? ओके।
कि चढेर जाने? बाफ्रे है। Wow, this will be the greatest ride for my lifetime.
त किन झिलिमिली होला भनेको त यार, किन झिलिमिली धरान भनेको त माओवादीको उयो कार्यक्रम हुन आँटेको छ नि त। के सामान छ दिदी? सामान छ? ए बोक्नु नि त, केही अप्ठ्यारो हुँदैन। हाम्रो राइडर्सहरू
जिन्दगीका हरेक मोडहरूमा खुसी भई बिताउन चाहन्छु म। अप्ठ्यारा ती पलहरूमा
भिन्टेज बाइक क्या त, भिन्टेज बाइक क्या भएको
थमथमाउँदै आफैलाई सम्हाल्छु म।
हाम्रो सिलीगढीको बाइक सोहेल ब्रदर्स।
जिन्दगीका हरेक मोडहरूमा
यहाँ बाटो बनाउँदै रहेछ नि त,
खुसी भई बिताउन चाहन्छु म।
बाटो बनाउँदै रहेछ यहाँ फेरि।
अप्ठ्यारा ती पलहरूमा थमथमाउँदै आफैलाई सम्हाल्छु म। आफ्नो हातमा नभए केही पिर चिन्ता लिने किन र म, के छ भाग्यमा हुने नै छ
यसलाई क्रस गर्नै गाह्रो अब।
त्यसैमा रम्न चाहन्छु म। एक बारको यो जिन्दगी जिउनु छ रमेर, आफू खुसी हुनलाई कसले रोक्न सक्छ र?
यो चाहिँ हाम्रो गेम्सहरू खेलाउनुलाई ल हाम्रो
आफ्नो खुबीलाई निखार्दै सक्षम एक दिन बन्नेछु म। हरेस नखाई अघि बढ्दै सबको सामु परिचित बन्छु म।
नयाँ नयाँ राइडर्सहरू टन्नै छ कि, नयाँ राइडर्सहरू टन्नै छ कि, पुरा एक्साइटेडहरू छ क्या।
आफ्नो खुबीलाई निखार्दै सक्षम एक दिन बन्नेछु म।
राइडर्स फ्रम सिक्किम।
हरेस नखाई अघि बढ्दै सबको सामु परिचित बन्छु म।
हाम्रो
अरूको धन सम्पत्ति देख्दा लोभ लालच चाह गर्दिन म। मरिलानु नै के छ र भन्दै त्यसैमा रमाउँछु म। जिन्दगी त ईश्वरको वरदान हो, बाँचुन्जेल त भरपुर जिउने हो।
ट्राफिकले गाडी रोक्दैछ टन्न, ट्राफिकले गाडी रोक्दैछ क्या।
खायो घुम्यो राम्रो काम गर्दै जिउन कसले रोक्छ र?
को को छ हाम्रो यहाँ ड्युटीमा? हेलो, आयो के समस्या यार, के समस्या यार, पछाडि बस्न त गाह्रो हुन्छ नि दिदी।
अलमोस्ट राइडरहरू सबै आइसकेको छ र यहाँ एउटा टोली चाहिँ यहाँ वेटिङमा छ भने उता अर्को चाहिँ विश्रान्ति आश्रममा हरेक राइड यो उकालो राइड हान्दा आर्थिक सहयोग गर्ने गरिएको छ र सायद सब उतातिर पनि गइरहेछ राइडर्सहरू। र यहाँ ठुलो समूहमा तल हाम्रो पुल मूलघाट अमर पुलदेखि यता देख्छौँ। हामी वेटिङमा छौँ अब। ए म त गाडी त बिर्सिरहेको क्या।
छुटिनु छ परिवारमा विदेशिनु पर्दा,
ए नानी क्या क्युट, के भयो निदायो?
होइन, एकछिन चढाइदिएको।
ए पछाडि अरू पनि छ।
छुटिनु छ
ल हामी धनकुटाको 0 पोइन्ट आइपुग्यौँ। अब दाहिनेपट्टि हामी जाँदैछौँ। हामी यता चाहिँ बस बाइपास भयो, यता चाहिँ मेन बजार हामी छिर्दैछौँ। हामी धनकुटा बजारमा छौँ अहिले, धनकुटाको मेन बजारमा छौँ अहिले हामी चाहिँ। अब हामी ओरेन्ज सिटीतिर जान्छौँ। यहाँ हाम्रो गाडी मोड्नलाई यहाँ राखिरहेछ बाउ छोरा, यहाँ बाटोमा ट्राफिकको काम गरिरहेछ। हामी ओरेन्ज सिटीतर्फ लागिरहेछौँ। अब बाउ छोरा कहाँ मिलेर हिँड्छ नि, दुईवटा छोरा छ पालै पिलो क्या। ल हामी ओरेन्ज सिटीतिर प्रवेश गऱ्यौँ। ओरेन्ज सिटी तपाईँ हिँड्नु भएको छ? भिन्टेज घरहरू कस्तो दामी दामी, पहिलाको कलर एउटै छैन नि त, एउटै कलरको छ क्या यहाँ चाहिँ। अब यहाँभन्दा अझै माथि चाहिँ झन् पुरै छ, यो चाहिँ अलिक टाक्रा टुक्रो मात्रै छ। मलाई त आनन्द लाग्छ यो बाटो हिँड्दा। यहाँ राइडर्सहरू यहाँ भिन्टेजी सबै राइडर्सहरू यहाँ हाम्रो ओरेन्ज सिटीमा भेला हुँदैछ। सबैजना सबै भेला भइसक्यो यहाँ। ओ राम दाई, तपाईँ पनि आउनु भएको छ र? देखेको थिइनँ यहाँ। ओरेन्ज सिटी धनकुटामा आएपछिको यहाँको रौनक, यहाँ केही वेलकमिङ प्रोग्राम होला, सबैजना वेटिङमा छ ओरेन्ज सिटीमा। हाम्रो टोलीहरू सबैजना छरिरहेछ। रमाइलो दाइ, अनि कस्तो हुँदैछ राइड?
एकदम दामी भएर राइड।
हो मासु भात खाएको जस्तो मिठो छ?
मासु भात भन्दा नि मिठो।
ए किन रिसाउनु भएको?
गर्मी है,
ए अँ दाइ गर्मी छ।
अब हिँड्नु नसकिने यस्तो लाएर मजाले।
राइड चाहिँ इन्जोय हुँदैछ नि दाइ। यो यस्तो छ बाक्लो अनि
होइन, सेफ्टी त गर्नु पऱ्यो नि, त्यसको लागि हो क्या।
सेफ्टी त गर्नु पऱ्यो। होइन गर्मी भन्नुभयो नि त, हामी न यत्तिकै पातला मात्रै गर्मी छ। ल अचम्मका मान्छेहरू आएको छ धनकुटामा देश। ए अघि आएको छ भाइको त। तपाईँलाई त्यहाँ मेन चोकमै इन्भाइट छ है? एकदम ठिक छ। ल सबैजना यता आउनुहोस् अरे ल।
साथ यहाँहरूले जुन यो एउटा यात्रा गर्नुभएको छ राइड असिस्टेन्ट, यो वास्तवमा हाम्रो राष्ट्रिय फुल संरक्षण लगायत आन्तरिक पर्यटन प्रवर्धनको लागि यो एउटा राम्रो कार्यक्रम हामीलाई महसुस भएको छ। र यसरी यहाँहरू जुन हाम्रो छिमेकी जिल्ला सुनसरी धरानबाट, त्यस्तै मैले बुझेअनुसार हाम्रो छिमेकी राष्ट्र भारतको वेस्ट बेङ्गल सिक्किमबाट पनि पाल्नु भएको छ। यहाँ सबैलाई हाम्रो देश नेपालमा र विशेष गरी हाम्रो यस धनकुटा नगरपालिका वडा नम्बर 5 तल्लो कुप्से र माथिल्लो कुप्से क्षेत्रमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले यस ऐतिहासिक नगरी धनकुटाको पर्यटन प्रवर्धन होस् भन्ने हिसाबले विगत 2-3 वर्षदेखि कोप्चे पुनर्जागरण अभियान भनेर एउटा अभियान सञ्चालन गरेका छौँ र हाम्रो अभियानको मुख्य उद्देश्य भनेको नै मौलिकतालाई संरक्षण गर्दै यहाँको पर्यटन प्रवर्धन गर्ने र यहाँको आर्थिक सामाजिक विकास गर्ने भन्ने रहेको छ। र यस सिलसिलामा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र यसै क्रममा अब जुन यहाँहरू यो रोयल इन्फिल्डर्सको रूपमा जुन यहाँहरू पाल्नु भएको छ, यहाँहरूको यात्रा 3 दिनसम्मको भन्ने हामीले बुझ्यौँ र यहाँलाई स्वागत गर्नु पाउँदा हामीलाई पनि खुसी लागेको छ, गर्व महसुस भएको छ र एउटा हाम्रो सम्बन्ध स्थापित भएको हामीलाई महसुस भएको छ। र यो कार्यक्रममा हामीले यहाँहरूलाई धेरै ठुलो त होइन, सानो होइन, यो फ्रुटी पानी यो बिस्कुटको व्यवस्था गरेको छ। यसको लागि चाहिँ हामीलाई स्पोन्सर गर्नुहुने हाम्रो देवेन्द्र प्रधान साथी र हाम्रो अभिषेक कर्मचारी लगायत यो कर्मचारी गृहलाई हामी धन्यवाद ज्ञापन चाहन्छौँ र यहाँले पनि यसो स्वागतले धन्यवाद ज्ञापन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। धेरै भन्नु केही छैन, हाम्रो क्षेत्रलाई हामीले पर्यटन विकास गर्ने उद्देश्य साथ कार्यक्रम गरिरहेका छौँ। आज आउनुभयो, भोलिको दिनमा यस ठाउँको प्रचार गरिदिनु होला, फेरि दोहोऱ्याएर तिराएर आउनुहोला, आफ्नो साथीभाइ, आफ्नो आफन्त, आफ्नो परिवारलाई पनि धनकुटा घुम्न लिएर आउनुहोला भन्दै यहाँहरूको जुन यो एउटा पुण्य उद्देश्यको साथ जुन यात्रा गर्नुभएको छ, यो यात्राको चाहिँ एकदम पूर्ण र भव्य सफलताको लागि हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूको यात्रा एकदम मेमोरेबल होस्, एकदम राम्रो होस् भन्दै यो यात्राको थप जानकारी गरिदिनु हुन म यहाँहरूको तर्फबाट हाम्रो कोअर्डिनेटर सञ्जीवजीलाई म हार्दिक अनुरोध गर्दछु।
ल, कर्मचारी अतिथि गृहमा हामीलाई पानी र फ्रुटीको व्यवस्था रहेछ, हामीलाई welcome गर्दै हो।
यो राम्रो व्यवस्था छ।
ल,
डिहाइड्रेसन चाहिँ हुँदैन, हाइड्रेट हुँदै जाने हो।
डिहाइड्रेसन हुन पाउँदैन त्यो भएन नि। धनकुटाले हामीलाई वेलकमिङ सर्भिस ल उहाँहरूले ल thank you. पानी पो, पानी पनि चिसो छ, पानी त चिसो छैन ल।
यसको ठाउँलाई चाहिँ कोप्चे भन्छ। यो चाहिँ हामीभन्दा नि अझै 50 वर्ष जेठो ठाउँ हो यो।
यस, ए हो,
यो अब यहाँ चाहिँ ऐतिहासिक घरहरू भन्दा पनि राम्रो थियो घरहरू हेर्नु।
तपाईँको पहाडे हो क्या हो?
बाटो त हाम्रो भोजपुर हो, तर हाम्रो पुर्खाहरू यो बाटो ओहोरदोहोर गरेको हो।
ए ल, यो चाहिँ हाम्रो गाडी, दुईवटा गाडी छ। यो एउटा यो मेसिन सामानहरू बोक्ने गाडी छ, सानो नानी पनि छ। ए भाउजू नमस्ते। रेगुलर हाम्रो सबै सामानहरू पार्ट्सहरू यसरी लगिएको छ। तल त म त गएकै थाहा भएन नि। नमस्ते। हामी विश्रान्तिमा गएर के के सहयोग गरेर है, म जानु पाइनँ।
विश्रान्तिमा हामीले क्लबको तर्फबाट आर्थिक सहयोग, यसरी नै हाम्रो एसएफ सरको तर्फबाट अनि त्यहाँ हुनुभएका सबै ज्येष्ठ नागरिकहरूलाई पनि हामीले के खाद्यान्नहरू व्यक्तिगत रूपमा पनि हस्तान्तरण गऱ्यौँ।
हजुर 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 हजुर।
ज्यू, हजुर, नगद अनि त्यसपछि उहाँहरूलाई
क्यासको सामान त्यही त नगद कति 21 होला के त्यो ठुलो एमाउन्ट 21 होला, एक एक सय फाल्टो होला होइन है।
जम्मा ज्यू
अनि बिस्कुटहरू है।
बिस्कुटहरू अनि त्यही फलफुलहरू पनि दिएको छौँ।
ए ओके, thank you sir, मैले तपाईँलाई डिस्टर्ब गरेँ, त्यो बिर्सिन्छ क्या भरे, अनि त्यो बिच्चाउँछहरू पाइनँ।
ए होइन,
ल,
यो आजको यो रोड असिस्टेन्टमा पाल्नुभएका सम्पूर्ण अतिथि साथीहरूलाई यहाँ हामीले यहाँ फ्रुटी पानीको व्यवस्था गरेका छौँ, बिस्कुटको व्यवस्था गरेका छौँ।
पहिला फ्रुटी पानीको यहाँ छ।
यदि लिनु भएको छैन भने यहाँ आएर लिइदिनु हुन म अनुरोध गर्दछु।
how is going? How is your ride going? मैले अन्डा खाएर बुझेन त केटाहरू,
हामीले यहाँको लागि फ्रुटी पानी बिस्कुटको व्यवस्था गरेको छौँ। कृपया
कति धेरै अनुहार छ कि को कसको हेऱ्यो फेरि रिपिट भइरहेछ कि नयाँ फेस हो कि हो होइन भन्दा चाहिँ अघि पनि क्या भेट भइरहेको हो कि होइन, मजा आउँछ त्यस नयाँ नयाँ फेसहरू देख्दा खुसी हुँदो रहेछ।
दिदी मजा आउँदैछ? तपाईँ राइड कसले गर्दै हुन्छ? ए डबल हो? ए ल इन्जोय गर्दै हुन्छ। झ्याम्मै एउटा सिँगै त्यो त अन्डा खाएर यार, ऊ पछाडिको भाइको बेबी छिटो खाऊ बेबी। ए ल ल ल
ल अहिले चाहिँ हामी ठ्याक्कै यो धनकुटाको कोप्चे बजार आइपुगेछौँ।
बोक्दै मान्छे म अघिदेखि प्रसाद खाँदैछु यहाँ।
यहाँ चाहिँ हामीले आज प्रसाद अन्डा खायौँ, फ्रुटी खायौँ, पानी पियौँ। यो चाहिँ एकदम पुरानो पुरानो घरहरू छ, देख्न सक्नुहुन्छ। यो चाहिँ सायद 1990 सालभन्दा अगाडिको घरहरू होला। एकदमै सुन्दर ठाउँ। अहिले चाहिँ हामी कोप्चे बजार आइपुगेछौँ, कोप्चे बजार।
गर्दै यस कोप्चे पुनर्जागरण समूहका पदाधिकारीज्यूहरूदेखि लिएर सबैलाई विशेष गरी यो न्यानो स्वागत अनि यसरी नै रिफ्रेसमेन्टको लागि पनि हार्दिक धन्यवाद। चाहिँ हामीले पर्यटन प्रवर्धन सँगसँगै र ट्राफिक जनचेतनालाई पनि मध्यनजर गर्दै अनि यसरी आफ्नै आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नको निम्ति यो राइड आज हुन गएको छ। र यसलाई चाहिँ हामीले दोस्रो महाराइडको रूपमा हामी यहाँ हुँदै अनि अब तिनजुरे आरआर गार्डनमा रहेर हामी त्यहाँ यसलाई अन्त गर्नेछौँ। ए ल ल हामी सधन्यवाद सहित यो मायाको चिन्ह हामी दिनेछौँ।
फेरि छोडेर जाँदै थियो, मैले खेदाएर पक्रेँ तपाईँहरूलाई होइन। भरे म माथि नै कुरा गर्छु र अझै पनि तपाईँहरूलाई म भन्दैछु, क्याप्टनलाई टपेर जानुभयो भने म त्यहीँबाट तपाईँहरूलाई बिदाई गरिदिन्छु। यो चाहिँ वार्निङ होइन है, यो मेरो अधिकारको कुरा हो, मेरो अधिकारको कुरा हो। अहिले चारजना मैले बाइक टिपेको छु, बाइक नम्बर। अझै पनि म तपाईँहरूलाई भन्दैछु, त्यसो भयो भने म तपाईँहरूलाई त्यहीको त्यही कारवाही गरेर म तपाईँहरूलाई घर पठाइदिन्छु।
अँ मिल्छ। ल अब यहाँबाट चाहिँ मुभ हुन आँटिरहेको छ राइडर्सहरू सबै बस्दैको हुन्छ राइडर्सहरू। यहाँ पनि कालो पत्रे गर्दो रहेछ। ओरिजिनल नाम चाहिँ कोप्चे हो कि, तर सुन्तला यहाँ फल्ने भएर चाहिँ पहेँलो पहेँलो लगाएर ओरेन्ज सिटी बनाएको। यसरी ठाउँ ठाउँमा बाटो देखाउन पनि बसिरहेको हुन्छ। यहाँ त यो हाम्रो कुराहरू मिल्ने भएर क्या ट्याक्कै ड्रोन उडाएर क्या। यहाँ त कस्तो मिठो कलर हेर्नु त अब चाहिँ है। भेटार बनाउनु सक्छ क्या, सानो ठाउँ हो नि त भेटार। धरान त अब फराकिलो भइसक्यो कि, भेटा त अझै सानो छ नि त। Orange city. ल हामी धनकुटाको बजारलाई छोड्दै अब हाइवेतर्फ लाग्यौँ। हामी अहिले 10:45 बजे धनकुटालाई छोड्दैछौँ। ओएमजी रात कस्तो गाली गर्नु पनि ठ्याक्कै अड्केको नि, बोली नै अड्केको क्या आफ्नो होइन त्यो। ठ्याक्कै भेट्यो कि हिले आइपुग्नु आँट्यो। धनकुटा नगर हिले बजारमा तपाईँको स्वागत छ। जाँदै कुनै कुनै झन् टक्क सरोज दाई भेटियो, सरोज दाई भेटियो बल्ल। म चाहिँ अगाडि गएर फोटो खिच्छु भनेको। दाइले पक्कै इन्जोय गर्दै हुन्छ अब चाहिँ। दाइले इन्जोय गर्दै रहेछ क्या राइड बिचमा रहेछ अब चाहिँ। रङ साइड त्यो सिक्किमेले कस्तो रङ साइड कुदाएको।
गाडीको पनि र्याली भइरहेछ। बाइक सँगसँगै यो बाइक चाहिँ अब पुरा यहाँ चेकिङ हुँदैछ। What's going on? हावा हालिङ ल बसन्तपुरको लालीगुराँस ठाउँमा जस। हेलो, के छ?
सेम अनुहारको हो।
राजेश शाक्य ब्लग। ल किन राजेश शाक्य ब्लग। यो क्यामेरा अगाडि भिडियो किन राखेको भ्लगर हाम्रो केटाहरू चाहिँ ठाउँ ठाउँमा लोकेसनको लागि यसरी उभिएको हुन्छ। त्यो झन्डै गाडेर बसेको जस्तो। छुट्टै देउराली आइपुग्यौँ है। देउराली यहाँबाट बसन्तपुर चैनपुर जान्छ। यता चाहिँ हामी अब आरआर गार्डन हाम्रो डेस्टिनेसन अब आउनु आँटेको छ। आइपुग्यो हाम्रो डेस्टिनेसन, आजको डेस्टिनेसन आइपुग्यो। बाहिरै हो बाइक हो उत्रिनु दिदी। Hello guys, Royal Style Infielders छ, धरानको क्लब हो। धरान क्लबले आयोजना गरेर चाहिँ नेपालभरि सबैलाई बोलाएर।
इन्डिया पनि
यहाँ के ल्याएछ, के ल्याएछ?
क्यापमा राजेश शाक्य।
राजेश शाक्य भलग।
यस बुझ्यौ, यहाँ चाहिँ के ल्याएछ?
आफै।
हाम्रो यहीँ हो डेस्टिनेसन आज। ओके, फाइनल्ली आज हाम्रो डेस्टिनेसन हामी आइपुगेछौँ। आज विशेष यो आरआर गार्डनको लागि हामी आएको। हाम्रो दिदी जाडो जाडो फिल भएछ हाम्रो दिदीलाई
हल्का चिसो मजा आएर तर
हो। अनि राइड चाहिँ कस्तो भयो दिदी?
राइट बबाल भयो।
बवाल हो। अब
टोनीसँग हिँडेपछि, राजेश शाक्यसँग हिँडेपछि नरमाइलो हुन्छ त।
आमामा है,
हाम्रो त दामी हुन्छ। हामी मर्निङ वाकदेखि इन्जोय गर्ने मान्छे होइन, यो त झन् राइट होइन त।
उकालो भिरपाखामा हिँड्दा होइन, चिप्लिँदै लड्दै हो हिँड।
त्यही त, फल्सहरू पनि छ होइन आफ्नो आफ्नो नामको, रमाइलो भयो। यस
ल बाइकहरू पार्किङ त यहीँ हुँदो रहेछ, हामी त भित्र पो गर्ने होला भनेर त
होइन नि, बाहिर सजिलो हुन्छ नि एक्लै हिँड्नु।
होइन, ठाउँ पुग्दैन भनेर कि। हजुर चाहिँ कहाँबाट? म्याग्लुङ भन्नुभयो?
म चाहिँ सिटुवाको।
ए सिधुवा हो। ए त गाडीमा आउनुभएको होइन? तपाईँ चाहिँ गाडी ल्याउनु भएको? ए हजुर है, ठिकै हुनुहुन्छ नि?
कहाँ हिँड्नुभयो तपाईँ फेरि?
हजुर।
चिजहरू
ए
अलग्गै झुन्डाएको छ।
म झोला निकाल्नु टाइम लाग्यो क्या। हो, ठुलो कार्यक्रम हुन्छ हाम्रो, जहाँ सक्दिनँ जस्तो भएको। दामी भयो राइड दिदी।
राम्रो।
ल भेस्पा आइपुग्यो बुलेटसँगै। ल हामी ल लालीगुराँस देखियो है, देखियो, बच्यो है, अलिअलि देखियो है। यहाँ अर्किड टन्नै हुन्छ, फुलेको पनि रहेछ है साँच्चै। ल अर्किड फुलेको रहेछ है। ल हामी अस्ति भर्खर पनि आएर गएको थियौँ यहाँ सरसफाइ। मैले चाहिँ पार्किङ भिडियोमा हेर्दा चाहिँ यो एरियातिर ट्याक्कै हेरिरहेको थिएँ, बाहिर पुग्ने रहेछ।
ए ए ए म लास्ट इयर आएको थिएँ हामी।
लास्ट म पनि लास्ट इयर आएको थिएँ राइडमै कि।
लास्ट इयर आएर त्यो मालविकाको ब्लग बनाउँथ्यो नि त, गाडीमा आएको थियो उसको।
ए ए ए
अनि यहाँबाट निस्केर फेरि माथिसम्म पुगेको थिएँ कि।
लालीगुराँस बचाउँ भनेर आएको कारणले हेर्न पाइँदैन, के गर्ने, छैन, यत्रो रुख छ, खोज्दा खोज्दा पनि पाइँदैछ।
त्यही त नि है, सुकेर होला नि सबै।
राजधानीमा पनि खोज्नुपर्ने क्या अब, यो एउटा रुखमा मात्र रहेछ।
त्यही भने
देखिएको चाहिँ। Okay, finally RR garden park आइसकेको छौँ। कोशी प्रदेश पर्यटन वर्ष 2082 मनाइँदैछ यहाँ। आज हाम्रो डेस्टिनेसन आइसक्यौँ RR garden. ल, RR garden park आइसक्यौँ। सबैजना आएर ओहो खानाको नि यहाँ रेडी पो भइसकेछ। खाना रेडी भएर सबैजना फ्ल्याट भएर बस्यो। कतिखेर आइपुग्यो पाट? ए भर्खरै हो? हङ्ग्री है अहिले सबैको अवस्था हङ्ग्री, सबैजना हङ्गर। मेरो त खाजा सकेछ पेटभित्रको कि भोक भोक लाग्न थालेको हो। तिमीहरू मात्रै ज्यान ठुलो भएर हो कि भनेको हो। ए क्या खोज्दा खोज्दा क्या मुन्डेको? ल छोरा पोस्ट यत्तिको भयो भने चाहिँ दामी हुन्छ है, शीतल। ल आरआर गार्डन आइपुग्यो। पोच पोचमा हुँदैछ क्या हो? हजुर छैन सर, मैले बोकेको छु।
यत्रो डिभाइस बोकेर
मोबाइल त्यही भएर के के छ होला, म त कहिले बोक्दिनँ पावर ब्याङ्क। अब 2-3 दिनको। ए ल केटाहरूले त हरर भइरहेछ, 2-3 जान्छ। क्याप्टन साहब रमाइलो भयो सर?
एकदम रमाइलो नि। मैले नचाखी नदिनु भन्दैछ यिनीहरूले, कुकरले नि रिसाउँदा।
ए हो। ए ल एप्स खुल्यो। आमा फर्स्ट क्याप्टेन हाम्रो, बाइक पनि फर्स्ट, खाना पनि फर्स्ट।
होइन, मैले नचाखी नखानु भने कि भाइले।
ए हो। ल ल हाम्रो देशमा लाइन चाहिँ जहाँ पनि लाग्नै पर्छ। खानेकुरा होस्, पैसा दिँदा होस्, खाँदा होस्, पेट्रोल थाप्दा होस्, जेमा पनि लाइन नलागी सबैजना हर ठ्याक्कै कति बजी आइपुग्यो भने 12:30 बजी आइपुगेछ मेरो राउन्ड होइन। अहिले 12:10 ए 35 हुन रहेछ। एराउन्ड 12:30 बजे हामी हाम्रो डेस्टिनेसन मिट गऱ्यौँ जस्तो छ। त्यहाँ सबैजना भोकले हरहर भइरहेछ भने हाम्रो क्याप्टेन सर, खाना कस्तो रहेछ सर? हो चिल्लो चाप्लो छैन नि, ठिक छ। हरहर हो दिदी, कति भोक लागिरहेछ। गुराँस, ए पछाडि आयो त गुराँस यार,
गुराँस चाहिँ झ्याप निकाल है।
झ्याप। अझ भोक लागिरहेछ, निस्किँदैन होला हौ। भोकले हरहर हुन थाल्यो अब।
त्यही हो तिमीहरूको
इन्जिन अघि खाएको सबै इन्जिनले पेलेर साफ बनाइदिइसक्यो।
कहाँ त्यो फोहोर प्लेट हाल्छ त हौ।
के के आउँदैछ आउँदैछ।
यहाँबाट लालीगुराँस आउँदो रहेछ पछाडि फोटोमा। आमा कुखुरा र बुङ्स नखाने अझै अर्को अफर रहेछ। के हो यो? ए
पाकिस्तानको टोपी उठ्छ है हेर है।
सोनपापडी होइन होइन, भाँडा सुद्धै खाला जस्तो भइसक्यो भनेको नि। आमा तपाईँ त बटालियनमा हिँडे जस्तो के हो, मुनि पनि माथि चस्मा पनि लौरेकै हो। कति थाल गइसक्यो, कति थाल गइसक्यो?
बाहिर छुए
70? 70जना अगाइसक्यो अरे। त्यसरी हेर्नु पर्यो, 70जना अगाइसक्यो अरे। के खानामा कम्प्लेन आएको छैन हौ?
कम्प्लेन आएन, भाइलाई पैसा नदिनु।
ए हो,
भनिसकेको छ त, 1 रुपियाँ नदिनु भनेर।
ए हो र? आमा ल ठिक छ। कुन भाइ, कुन कुक अरे? कुन कुक अरे? बनारसी हो? ओ आइसी ल। आमा मैले हाम्रो ग्रुप र अनि डेन्जर भएर त हौ यहाँ त।
चिया खाने कम्पनी थिएछ नि त।
कहाँ?
ऊ भएर भाइ।
ए
हुन्छ खान्छु नि चिया त।
बिरालोले नाङ्नु नसक्ने छ है भाँडा त।
कसो हो?
Ready? 1, 2। Film सकेर छुटेको जस्तो भयो त हौ। फिल्म छुट्यो, फिल्म छुटेको जस्तो। ए म यस्तै हो, म जहिले यस्तै हो। अँ ल ए लु क्राउडमा ठ्याक्कै लु दामी। केटाहरू लास्टमा कतिलाई त त्यो बाइकले नचिन्दो रहेछ, यहाँ आएर मात्रै को को आएको थियो भनेर देखिँदो रहेछ। भाइ कति पुग्यो? कति पुग्यो? ए हो, हामी कति रहेछौँ भनेर क्या। त्यही त, खानाबाट थाहा हुन्छ नि त, भात सबै भोकाएर खान्छ भनेर सोधेको। भाइ कफीको सेन्ट आयो त हौ। ए यहाँ हस्सा आयो क्या सबैको, क्या मनमा लड्डु फुटा टाइपको भइरहेको।
बढी कफी खाने?
होइन ठिकै छ, मैले होइन ठिकै छ नखाने।
ए यहाँ छ नि बाबा, त्यो लेफ्ट साइडको त्यो गियर छ।
खै डन चाहिँ कहाँ छ? ए पिकनिक, राइडर्स पिकनिक चलिरहेछ मजाले। हाम्रो one ride one cause save Laligurans अभियानमा यसरी हामीले इभेन्ट गरेका थियौँ, गरेको छौँ। आमा घरबाट अन्डा ल्यायो क्या हो यो? फादर सनले त सेक्री, उसले त अडेस लाउने नि दामी भेटेछ। ल मिठो छ। राइड चाहिँ कस्तो लाग्यो आज? त्यो रेसिङ खेलेको जस्तो भएको छैन नि। भातले लडाएको हो सबैलाई, भातले लडाएको हो। एप्स भइसक्यो पट
कतिवटा
अबि बिहा भोलि चाहिँ मेरो पैसा राम्रो हुने भयो स्टुडियोमा बिल काट्दाखेरि। पोकर रन चल्दैछ,
यहाँ अगाडि लेखाएको अहिले दिइहालौँ न त।
यहाँ छ मेरो। उहाँ छ मेरो। ए मेरो यहाँ।
पोकरको लागि हुँदैछ। के को लागि हौ?
यो एउटा हेल्थ उसको लागि।
ए तलको चाहिँ?
हजुर।
ए ए
अनि होम सर्भिस हो, 8500 टेस्ट छ, 5000मा टेस्टहरू होइन, liver function test, thyroid, vitamin D, CBC, RFT, lipid profile, diabetes होइन, HbA1c यस्तोहरू।
A सस्तो। मैले अहिले भिडियो त खिचेँ कि, तर म ठिक छ, ओके ल हुन्छ हुन्छ, thank you.
हजुर, यो ओभर रिजल्ट
Apps दामी है। के खाँदै फुच्चे टोलीहरू सबै यहाँ रहेछ त, जुनियर टोलीहरू सबै चिसोमा बसेर ढिलै रहेछ। चिसोमा अलिक धेरै रुच्छ भनेर त होइन नि। ठिक छ खाना होइन, रक्सीले मात्र लडाउँछ भनेको भातले पनि लडाउँदो रहेछ है। गुराँसको फेद मुनि सम्झनाको छाया। ए के हो त्यत्रो सबिन्द्रसँग दाइसँग सँगै हिँडेर पनि गीत चाहिँ बिगारिदिने यार, गीत बिगारिदिनु भयो तपाईँले। कुन चाहिँ सिनियर छ हौ?
बादशाह।
के छ सिनियर?
बादशाह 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 हिटमा हो दाइ।
बासा ट्रायल? ए अम्बो ट्रायलै आइसकेको। अनि हामी सत्ता तान्नेहरू त आप्दै भइहालेन हो, काम छैन। ए हो, ए दाइ दाइ नतान्ने।
होइन भाइ, एका छैन भने क्लोज गर्दैन।
बादशाह ट्रायलहरू मेरो सत्ता तान्नेले के गर्नु अन्त? दलले काम छैन। बादशाह ट्रायललाई जित्नुहुन्छ?
सेकेन्ड थर्ड हुँदैन।
आउँदैन, फर्स्ट मात्र। मिसी ट्रायल छ सेकेन्ड हो नि, आप्दै भइहाल्यो नि त्यो। बित्ता तपाईँको बरु सुत्नु को को सुत्नु
आइदिनु होला यो गेम लेडिज
मेरो सत्ता थियो। ए भने नताने भइहाल्यो नि,
राइडर ग्रुपहरू प्लिज आइदिनु होला,
नताने भइहाल्यो नि त्यसो भने त। बादशाह ट्रायल र मिसी ट्रायल अरे अम्बो।
दिने मात्रै हो तपाईँहरू।
ल यहाँ चाहिँ म्युजिकल
तपाईँहरूले जित्नु भयो भने बम्पर पुरस्कार दिनेछ।
चेयर सुरु हुन आँटिरहेछ गेम।
ल हाम्रो अब गीत हाल्न लागेको छु, तर हाम्रो दिदीहरू रेडी भएको छैन नि त दाइ, सबैजना। ल ल मिक्स, ल ल।
मेन थिम चाहिँ नारा चाहिँ यो, लालीगुराँस बचाऊ, हाम्रो पहिचान बचाऊ, प्रकृति बचाऊ। को आउट भयो? एउटा खाली छ यहाँ, एउटा को बच्चा भएकोमा ठिकै छ। बच्चालाई बच्चा रिभर्स।
विनर भाइ, हाम्रो मोटो ज्यानले पनि विनर भयो यार, कुदेर कुदेर। ल बधाई छ। बाबुले झन्डै जितेको नि है, झन्डै। Good job, good job. Second भयो, सेकेन्ड भयो बाबु।
अनि हामीले ग्रुप फोटो हामी अन्तिममा लिनेछौँ र क्लबका हाम्रा सम्पूर्ण कोअर्डिनेटर र अन्य आइदिनु होला, आइदिनुहोस् न तपाईँ। र आजको राइडलाई यसरी सफल पारिदिनु हुन उहाँहरू सिक्किमबाट आइदिनु भएको छ र उहाँलाई स्वागत गर्ने क्रममा यसै गरी हामीलाई आजको राइडलाई सफल पार्नको निम्ति हामीलाई स्पोन्सर गर्नुहुने Alpha Automobile Private Limited, Royal Motors, Bullet Junction, Dharan Quality Bakery, Bakers, BN Vinayak Digital Apple Store र हाम्रो साथमा सदैव हामीलाई साथ दिनुहुने फोटोग्राफर राजेश शाक्य र यसपालि हाम्रो सन्दर्भ धरान पनि हुनुहुन्छ। र यसै गरी द लिजेन्ड्सद्वारा पनि यो गेम्सको प्राइजेसहरू हामीलाई स्पोन्सर भएको छ। र आजको राइडमा हामीलाई मेडिकको रूपमा मनिष थापामा हाम्रो डोन भाइ अनि सोनु भाइ पनि हुनुहुन्छ। हामी एकचोटि उहाँहरू सबैलाई जोरदार ताली दिएर हामी सम्मान
सरी,
जाने क्रममा पनि हुनुहुन्छ। त्यसैले उहाँहरूले मायाको चिनो दिने कुरा गर्दै हुनुहुन्छ। त्यसैले हाम्रो पनि तर्फबाट मायाको चिनो छ। हाम्रो फाउन्डिङ मेम्बर हुनुहुन्छ, रोयल इस्टर्न एनफिल्डर्सका फाउन्डिङ मेम्बर। र हाम्रो यो राइड, हाम्रो यो ब्रदरहुड अनि यसरी नै यो मेमोरी चाहिँ सधैँभरि रहिरहेको होस्। र योगेन सर यताबाट एपिएसको तर्फबाट पनि मायाको चिन्ह उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। हामी धेरै धेरै धन्यवाद दिँदछौँ। ग्रुप फोटो पनि हामी यहाँ लिनेछौँ।
र हामी चाहिँ अब सिक्किमबाट आयौँ होइन, तपाईँहरूले जुन किसिमको अर्गनाइज गर्नुभयो खुसी लाग्यो। अब फेरि फेरि पनि अर्को टाइममा आउला भन्ने एउटा आशा राखेको छौँ। हुनसक्छ अब तपाईँहरू पनि आउनुहोस् उतातिर सिक्किमतिर हो। राम्रो लाग्यो, धेरै धेरै खुसी लाग्यो हामीलाई। Thank you so much.
तपाईँहरूलाई रिमाइन्डर गर्न चाहन्छु, जेबी उहाँ चाहिँ हुनुहुन्छ जेबी लामा एबिएसबाट, अल्पाइन बाइक स्क्वाडबाट। उहाँ चाहिँ 7 to 2 इयर्सको भर्खर यङ ल्याड है। प्लिज सबैले क्ल्याप गरिदिनु होला। दाइ, यतो तपाईँको यसो राइडिङ अलिकति सुनाइदिनुहोस् न कथाहरू।
एक्चुअलमा मैले त अब पछाडि नै, धेरै पछाडि नै राइडमा जोइन गरेको। 2016मा मैले यो एबिएस टिममा जोइन गरेको। बिफोर that म एक्लै हिँड्थेँ होइन, बाइकमा एक्लै हिँडेर एक्लै राइड गर्ने मेरो त्यस्तो चलन थियो। पछाडि यो एबिएसमा टिममा जोइन गरेर अनि टिममा जोइन गर्नुमा कतिवटा बेनिफिट छ, फाइदा छ क्या तपाईँहरूलाई। टिममा जोइन गरेर चाहिँ तपाईँले अब लाइफको सेक्युरिटी कसरी गर्नुपर्ने, राइड कसरी गर्नुपर्ने सिक्नु पाइन्छ, त्यही हो। सबैले अब सम्झिनुहोस् कि 5 लाखको गाडी किनेर 500 रुपियाँको हेलमेट लाउँछु भएन होइन, 500 रुपियाँको हेलमेट चाहिँ सेभ गर्दैन है। म चाहिँ त्यही भन्न चाहन्छु। अब जिउको लागि एउटा आफ्नो इम्पोर्टेन्ट कुरो हो, यसलाई त तपाईँले धेरै ध्यान दिएर कुदाउनु पऱ्यो। अब बाइकभन्दा ठुलो लाइफ हो नि त, मेरो जिन्दगी हो नि, यसलाई कसरी सेभ गर्नुपर्ने त्यो चाहिँ सिक्नु पाइन्छ टिममा गएर चाहिँ। ल, thank you.
Black हकको त इस्टर्न इन्जिनियरिङ।
हार्दिक धन्यवाद सहित यो मायाको चिनो काठमाडौँबाट पाल्नुभएका बलु मान्डुलाई
ओके,
आउटकास्टबाट पनि, ल आउटकास्टबाट आइसक्नु भएको छ र उहाँलाई पनि हामी हाम्रो राइडमा जोडिनु भएको लागि स्वागत सम्मान गर्दै मायाको चिनो हस्तान्तरण गर्नको निम्ति हाम्रो रोहित पराजुली सर बाहुलीबाट मायाको चिन्ह हामी उहाँलाई दिनेछौँ।
कत्रो यार।
मायाको चिन्ह हजुर, आउटकास्टको लागि पनि ल धेरै धेरै धन्यवाद सहित यो मायाको चिन्ह अनि आजको राइड सफल पारिदिनु भएको लागि।
स्मार्ट बुलेट अरे,
स्मार्ट बुलेट
यङ इन्फिल्डर्स।
यङ एनफिल्डर्सहरू हुनुहुन्छ, यसलाई पनि हामी धन्यवाद सहित यो मायाको चिन्ह हस्तान्तरण गर्दछौँ। धेरै धेरै धन्यवाद छ
दिकेन्द्र गिरी उहाँले चाहिँ हाम्रो यो राइडमा रोयल इस्टर्न इनफिल्डर्सको कुनै पनि राइडमा उहाँले चाहिँ हामीलाई राइडर्सहरूलाई जहिले पनि ब्रेकफास्ट चाहिँ हामीले उहाँले प्रोभाइड गरिराख्नुहुन्छ। उहाँको चाहिँ Dharan quality bakers. Thank you so much Diken.
कुन अरे, के अरे क्लब, के अरे क्लब?
Club royal riders.
Royal Riders.
उहाँको ब्रेड राम्रो छ, धरानमा आउँछ, इटाली पनि जान्छ, यतातिर पनि आउँछ अरे शनिबार शनिबार।
ए
सहित मायाको चिन्ह हस्तान्तरण गर्न चाहन्छु। यसै गरी नेसनल कारबाट पनि हाम्रो दिपेश श्रेष्ठ सरलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ र उहाँहरूको लागि पनि यो मायाको चिन्ह रहेको छ।
रोयल मोटर्स।
हामी जोरदार तालीको साथ उहाँहरूलाई पनि आजको यस राइड सफल पार्नु भएको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ र उहाँहरूलाई हाम्रो रोयल इस्टर्न एनफिल्डर्सको तर्फबाट यो मायाको चिन्ह हामी ताली बजाएर उहाँलाई यो स्वागत अनि सम्मान गर्न चाहन्छौँ मायाको चिन्ह सहित। Alpha Automotive Private Limited, Royal Motors, Bullet Junction, Dharan Quality Bakers, Vinayak Digital Apple Store Dharan र यसै गरी the legends हुनुहुन्छ। अनि हाम्रो फोटोग्राफीमा हाम्रो राजेश साके सर अनि यसरी नै सन्दर्भ धरानको टिम पनि हुनुहुन्छ। द मेडिकमा हाम्रो मनोज थापा र चन्द्र भण्डारी पनि हुनुहुन्छ।
यो सेकेन्ड एडिसन भनौँ यसलाई महाराइड जुन हाम्रो लालीगुराँस महाराइड जुन भयो, हामीले योभन्दा एक वर्ष अगाडि पनि फर्स्ट एडिसन पहिलो लालीगुराँस राइड गरेको थियौँ र यसलाई चाहिँ यो लालीगुराँस राइड चाहिँ हामीले महाराइड चाहिँ हामीले यसलाई कम्बाइन गर्ने योपालि चाहिँ तपाईँलाई यसलाई चाहिँ कम्बाइन गरेर यो बृहत हाम्रो अहिले सहभागिता भएको कारण चाहिँ होइन, यसलाई चाहिँ अब रोयल इस्टर्न इन्फिल्डर्सले यसलाई चाहिँ एकदम यसको उयो गरेर यसलाई हामीले सफल गर्नलाई आज गरेको छौँ। र सम्पूर्ण यहाँ आउने राइडर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आगामी राइडहरू यसरी हजुरहरूको साथ सहयोगले र राइडलाई सफल पारिदिनुहोस् भन्दै धन्यवाद दिन चाहन्छु।
तारा
धन्यवाद Rohit sir.
Thank you again दाइ। Thank you Royal Eastern Enfielders for wonderful event. अनि सबै पार्टिसिपेन्टहरूले यस्तो साथ दिनुभएको छ, एकदम मैले विभिन्न क्लबबाट राइडर्सहरू जोइन गर्नुभएको देखेँ, एकदमै खुसी लागेको छ। So all the riders, thank you so much and thank you once again Royal Eastern Enfielders. Thank you.
हामीले प्रोभाइड गर्नुभएको छ। उहाँले चाहिँ जहिले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ, उहाँले नै विनरलाई दिनुहुन्छ।
Vinayak digital,
सरोज भाइ, thank you so much.
Vinayak digital by support by Vinayak. आमा पोकरमा है विनर बासा ट्रायल, बासा ट्रायलले जितेको हाम्रो भाइले चाहिँ।
ल धेरै धेरै
आमा आमा मिसी ट्रायललाई जित्ने बासा ट्रायल है। आमा खतरा यार भाइ यार, मिसी ट्रायललाई जितेको यार भाइ।
ल म्युजिकल चेयर फर्स्ट राउन्डबाट प्रथम स्थान गर्नुभएका हाम्रो तिलक दाहाल उहाँलाई हामी अगाडि निम्ताउँदछौँ।
बासा ट्रायल आएको ठुलै हो।
भाइ यता दुई तिनवटा माल छ यसमा त, एउटा मात्रै होइन।
के प्राइज अरे हो सर?
यो चाहिँ म्युजिकल चेयर हाम्रो हजुर फर्स्ट राउन्डको म्युजिकल चेयरका विनर हाम्रो तिलक दाहाल।
ए ओके, फर्स्ट राउन्ड।
यो प्राइस चाहिँ के छ हाम्रो दिएको छ बुलेटको ओरिजिनल लिक्विड गन रोहित पराजुली सरको बाहुलीबाट यसलाई हस्तान्तरण गर्नेछौँ।
आमा ल ल फर्स्ट विनर टी सर्ट पनि रहेछ।
ल अनि यो नि दुइटै होइन, ल दुइटै छ। ल एउटा टी सर्ट रोयल इनफिल्डको टी सर्ट अनि यो चाहिँ सेकेन्डमा हो, ए सरी सेकेन्डमा है, ल ओके ल टी सर्ट। ल अब सेकेन्ड राउन्ड म्युजिकल चेयरका विनर अपुहाङ राई बुलेट जङ्सनबाट यो चाहिँ लिक्विड गन हजुर ल बधाई छ विजेताहरूलाई।
ओ खोलेर हालिदेऊ न, खोलेर खोलेर टाउकोमा के ल कङ्ग्रेट्स भाइ।
अब हामीसँग एउटा लकी ड्र अझै छ है, ल निकालिदिनु होला सबैले।
हाम्रो टोकन सबै राइडर्सहरूको नम्बर यहाँ हालेर फेयरली छ है, फेयरली।
अब लकी नम्बर कति हुनेछ हामी यहाँ जानिसकेपछि।
ल बाबाको नम्बर होइन?
र यो लकी ड्रमा दुईवटा नम्बर 37 37 विनर हुनुभएको छ।
वाउ,
3 र 7 37। तपाईँको राइडर्सको नम्बर अथवा तपाईँको लिस्ट 37 कोही हुनुहुन्छ?
37 नम्बर।
हजुरको शुभ नाम? मेरा नाम छैन। ए हो, छैन, अर्धा कति ए ल ओके ओके लिएर आउनुहोस् है। ल हामी एकपल्ट भेरिफाई गर्दैछौँ है यहाँ हाम्रो टिमबाट, हजुर टिमबाट जस्ट एउटा भनौँ न कन्फर्मेसनको लागि।
हाउजी यस्तो पो हुन्न आँट्यो, हाउजी यस्तै राइट।
ए तपाईँ भयो
लजाएर नपठाएको अरे अघि।
अन्तिम मगर। ल अन्तिम मगर भाइले यो हेलमेट रोयल एनफिल्डको तर्फबाट, रोयल मोटरको तर्फबाट पाउनु भएको छ।
अन्तिम पुरस्कार।
हाम्रो रोहित सरको हातबाट, रोहित सरको ल ल दुईजनाकै हातबाट, ल हाम्रो रोयल मोटर्सको तर्फबाट अनि हाम्रो आरईको प्रेसिडेन्टको तर्फबाट भाइलाई हामी हार्दिक बधाईसहित यो हेलमेट
ल बधाई छ।
एकदमै हामी सेफ्टी पनि ओके एकदम राम्रो है। मलाई हेलमेटकै जरुरी परिरहेको रहेछ है, राइडमा यसरी पनि हुन्छ है त।
हेलमेट थिएन अरे, पाएँ अरे। ल बधाई छ।
मलाई एकदमै हेलमेटको एउटा जरुरी पनि रहेको रहेछ, ठ्याक्कै पाउनुभयो है। ल धेरै धेरै बधाई छ। अब हामी लगभग अन्त अन्ततिर आइसकेका छौँ।
अर्काकै मागेर लिएर आएको रहेछ। चाहिने रहेछ त, चाहिने धन्न सत्यको जित भन्ने जस्तै क्या। ल बधाई छ।
हुन्छ डिके सरलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो हरेक राइडमा यसरी उहाँले हामीलाई सपोर्ट गरिनु भएको छ, उहाँलाई पनि हामी यो मायाको चिनो प्रदान गर्नेछौँ। मेरिकबाट हाम्रो चन्द्र भण्डारी हरेक राइडमा पनि यसरी मेडिकहरू हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
खै त हाँसेको
जग्गामा पनि चुनाउनु हुने हाम्रो one and only Rajesh Shakya ज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नुहुन।
है। ल thank you
अब captain आजको राइडमा विभिन्न क्लब्सहरू हाम्रो माझमा हुनुहुन्छ, Outcast, Jai Gorkhe, Young Enfielders, Barbate, Smart Bullet, ABS club, Nepal Royal Riders Club, Eastern Engineering र यहाँहरू सबैलाई नै हामी हार्दिक धन्यवाद दिँदै अब बाँकी केही अनाउन्समेन्टको लागि म हाम्रो क्याप्टेनलाई यो समय दिँदछु।
बटबटे क्लबबाट। ल है, हाम्रो नेपालीको मायाको चिन्ह यस्तो छ डिजाइन, नेपालीको सबैलाई मायाको चिन्ह। यो चाहिँ अब एज अ फोटोग्राफर भ्लगर यो चाहिँ मैले रिसिभ गरेको छु।
सबैलाई धन्यवाद। अघि मैले धनकुटामा पनि एकपल्ट होला, अब रात पर्दैछ, अब कतिलाई त अब धेरै साथीहरूलाई त अब रुट्स पनि थाहा छैन, त्यसैले एकअर्कामा फलो मात्रै गरिदिनुहोस्, ओभरटेक नगर्नुहोस्। अब यो तपाईँको कस्तो भने अब सिङ्गल राइड गरे जस्तो हुँदैन, यो तपाईँको ग्रुपमा हिँड्दाखेरि धेरै नै अप्ठ्यारो हुन्छ। अघि पनि भने मैले 3जना लडिसक्नुभयो, एकजनालाई राम्रै ट्रिटमेन्ट भयो होला र एकअर्कामा ओभरटेक नगर्नु होला। र मैले प्रेसिडेन्टलाई रुँगिरहेको छु, अब हामी हिँड्ने मुभ हुने चाहिँ अब यहाँ प्रेसिडेन्टले भन्नुहुन्छ।
यो राइडमा आइदिनु भयो। हामी रोयल इस्टर्न इन्फिल्डर्सको तर्फबाट तपाईँहरू सबैजनालाई भुरी भुरी धन्यवाद दिन चाहन्छु। हाम्रो राइडको नाम थियो सेकेन्ड लालीगुराँस महाराइड।
लालीगुराँस महाराइडमा चाहिँ आउनु भएको छ। अनि यहाँ हाम्रो भाइले भन्नुहुँदै थियो कि अब हामी सबै कुराहरू गऱ्यौँ, राइडको कुरा गऱ्यौँ, अरू कुरा गऱ्यौँ, तर हामीले जुन कामको लागि आएको थियौँ होइन, जुन पर्पजको लागि नाम लिएर आएको छौँ त्यसको कुरै भएन क्या। लालीगुराँसको हामीले कुरै गऱ्यौँ न, सेभ लालीगुराँस भनेर मात्र भन्ने होइन, मनबाट पनि लिएर सबैले लालीगुराँस चाहिँ हेर्ने हो होइन, टिपिदिनु चाहिँ भएन। अनि हामीले अब जस्तै लास्ट इयर चाहिँ यति धेरै फुलेको थियो होइन, यो इयर फुलेको थिएन, तर त्यो लास्ट इयर फुलेको बेलामा देख्दाखेरि बाइकको पछाडि पनि फुलेको थियो होइन, कारको अगाडि फुलेको थियो, टिपेर सबै लगिराख्नु थियो होइन। अब लभ बर्ड्सहरूको त सबैको अब फुलै देख्नु नहुने क्या, उहाँले टिपेर लगिहाल्नु थियो, त्यही भएर पनि सायद नफुलेको होला। तर जो जो हामी आएको छौँ होइन, हामीले चाहिँ के गरौँ भने आँखाले मात्रै लालीगुराँसलाई हेरिदिउँ कि, हात नलगाउँ होला।
त्यति भन्दै फेरि फेरि पनि रोयल इस्टर्न इन्फिल्डर्सको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। अनि भन्दै हाम्रो यो मेरो मन्तव्य यहाँ समाप्त गर्न चाहन्छु र हामी यहाँबाट मुभ हुनु लागि अब सबैजना रेडी हुनु होला। तर हामीले कति धारहरू मार्यौँ होला, त्यो त बचाउन सक्दैनौँ, तर कागजको टुक्राहरू जुन फालेको छौँ होइन, त्यो चाहिँ टिपेर डस्टबिनहरू रातो रातो छ भाँडामा हालिदिउँ भने चाहिँ अलिकति राम्रो हुन्थ्यो होला। त्यही भएर सबैजनाले सुरुमा चाहिँ यो हामी बसेको एरिया अरूले गरेको भए पनि क्लिन गरौँ, त्यसपछि मुभ हुनुलाई हामी आफ्नो बाइकतिर लागौँ होला। Thank you so much. Jay bullet.
ल फोहोर टिपौँ है, फोहोर टिपौँ। ऋषभबाटै सुरु भइरहेछ भाइले नै यो कुरा निकालेर। सुरुवात आफैबाट गर्नुपर्छ यो जहिले पनि। आफूले फालेको फोहोरहरू टिपेर जानुहोस् जो कोहीले पनि। लालीगुराँस प्रोजेक्ट सुरु है, ब्यानर हामी टाल्नेछौँ यहाँ।
भाइ
यङ्गेस्ट ऊ हो क्या हो? ए
म भन्ने यसको बारे, यो चाहिँ हाम्रो one ride one cause save Laligurans है।
भनिदेऊ।
लालीगुराँस हामी आज सेकेन्ड लालीगुराँसमा राइड आइरहेछौँ है। रोयल इस्टर्न इन्फिल्डर्स हामी तिनजुरेमा छौँ र यो तिनजुरेमा 32 प्रजातिमा चाहिँ 28 प्रजातिहरू लालीगुराँसको फुल पाइन्छ। अनि अहिले चाहिँ नफुलेको देखिन्छ, किन भन्दाखेरि चाहिँ अब त्यो लालीगुराँस टिपेर चाहिँ लालीगुराँस मर्ने नफुल्ने, अनि त्यसको लागि चाहिँ यो हामी यो राइड चाहिँ खास मेन कज चाहिँ यो हो क्या हाम्रो। त्यसैले हामीले
ए
one ride one cause save Laligurans.
Okay, thank you. Jay bullet. यो चाहिँ हाम्रो बुलेट जक्सनले स्पोन्सर गर्नुभएको रहेछ।
हाल्ने
ल हाम्रो दिदीको हाइटले भ्याउने ठाउँमा बाँध्नु भएको अरे।
जहाँसम्म हाइटले भ्याउँछ त्यहाँसम्म बाँधिदिन्छु ल,
ओके,
कसैले नटिप्दिनु होला होइन।
ल काठमाडौँबाट आएर यहाँ टालिदिइराख्नु भएको छ। रोयल इस्टर्न इन्फिल्डर्स क्लबले रहेछ यो।
हामी नि आउनु पर्यो नि, तर कहाँनिर गरौँ?
भाइ बहिनीहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी काठमाडौँ।
ओ काठमाडौँबाट राइडको लागि आउनुभएको?
हजुर।
हो ल, तपाईँले हेरिहाल्नुभयो एउटा विशेष हाम्रो कज चाहिँ लालीगुराँस। हामी यहाँ वर्षेनी कमी देख्दै जाँदैछौँ, हरेक वर्ष घट्दै जाँदैछ लालीगुराँस। लगभग अहिले छैनै भयो जस्तो भइसक्यो। अब खोज्नुपर्ने भनेपछि यो जङ्गलमा पनि लालीगुराँसको राजधानी क्षेत्रहरूमा पनि खोज्नुपर्ने दिनहरू आइसक्यो भनेपछि त्यही भएर अब चाहिँ हामी एकछिन एकजनाले भनेर टिप्छौँ, एकजना दुईजनाले टिपेर अहिले सकाप भइसक्यो। तपाईँ हाम्रो सानो है लापरवाहीको कारण, आफ्नो स्वार्थको कारण हामीले नष्ट गर्दै जान्छौँ प्रकृतिलाई। सबै बाहिर निस्किने क्रममा छन्। लालीगुराँस नटिपाउँ।
चिया खाने नि।
भात खान आएको है त्यो टाढोबाट हामी। भाइ हाम्रो आजको यहाँ इन्डिङ भएको यो प्रोग्राम यहाँको अब एकैचोटि तल पेट्रोल पम्पमा मात्र हो।
हजुर हजुर। अब एकछिन हाम्रो हिलैमा ब्रेक हुन्छ
हो हिलेमा मात्र।
त्यसको लागि, अनि त्यहाँदेखि हामी सिधै
ओके। रामदाहरू चाहिँ यहीँ बास बस्ने अरे, कुखुरा देख्नुभयो अरे, कुखुरा खान भाले दामी कुखुरा देख्नुभयो अरे, त्यो खाएर जाने भनेर यहाँ बस्न आउनु भएको छ।
वन कुखुरा।
हामी चाहिँ फर्किने। दिपदा र दुईजना श्रमदाता चाहिँ यहीँ बस्ने अरे, यहाँ श्रम गरेर जाने।
अब आज हामी पक्का आन्तरिक पर्यटक।
ल जाउँ दिदी, जाउँ। दिदीले पनि पुरस्कार थाप्नु भएको छ आज दह्रो सेकुवा ढुङ्गामा सेकुवा पकाउने ढुङ्गा अरे। सबै बाटो तताउनु थालिरहेछ, सबै बाहिर निस्किँदैछ। हाम्रो दिप दाइ त यहाँ कहाँ हिँडेको तपाईँ चाहिँ? अब हामी यता गएको अरे।
अवस्था। ल शुभ यात्रा। ल दाइ,
त्यही भएर फोटो हाल्नु मेरो सुरुमा नम्बर 1मा हालिदिनु है।
दाइ अब यो फोटो कहिले हाल्छु मलाई थाहा छैन।
26मा कहिले नहाल मेरो।
यो फोटो अब एक वर्षमा हाल्छु कि 2 वर्षमा हाल्छु। Tata bye bye. खै छोड्दै के भयो? म मरे पनि मेरो देश, ए हामी नेपाली हाम्रो देश नेपाल पो रहेछ। पहिला त म मरे पनि थियो नि त, माथि थियो होला। हिले बजार आइपुग्यो। हामी त राति फर्किने होला भनेको त, राति फर्किन्छौँ होला भनेको त झन् उज्यालोमा फर्क्यो झन् त। त्यही त, 4:30 बजे हिँडाएँ म नि, 4:30 बजे। ए हिले बजार। एकछिन कफी ब्रेक पश्चात अब हाम्रो यात्रा पुनः हिलेबाट।
फाइनल्ली भेरेटार आइपुग्यौँ। अब हाम्रो दिदीको घर चाहिँ ऊ त्यो सबैभन्दा ठुलो ट्याङ्की देखेको हाम्रो दिदीको घर चाहिँ यहाँ, भेरेटारको घर चाहिँ। ल भेरेटार आइपुग्यौँ।
रमाइलो भयो।
भेरेटारको चिसा अघि त आगो बलेको थियो है, तम्मर छेउछाउ धनकुटा तलतिर झरेर आगो बलेको जस्तो तातो थियो।
होइन, पानी त कम्मर उतापट्टि त गरम नै रहेछ है।
यस्तो गर्मी भयो क्या, म्यार चाहिँ जाडो है, शीतल।
यहाँ शीतल छ,
हामीलाई चाहिँ आनन्द छ, दिदी भाइ चाहिँ फेरि चिसो चाहिने।
कस्तो दामी छ होइन?
हावा कस्तो आउँदो रहेछ हाम्रो ममता दिदीको घरबाट। हाम्रो राइडर्सहरू यस्तो दामी देखिरहेछ है, क्या दामी देखेको यार, आमामा।
आधी अधुरो मात्रै छ है फेरि।
Wow. Finally we are now in base camp petrol pump है। हामी बेस क्याम्प पेट्रोल पम्पमा हाम्रो सबै राइडर्सहरू इन्डिङको यहाँ अब बिदाई कार्यक्रम हुन्छ, अन्तिम ब्रिफिङ वा या इन्डिङ। धन्यवाद। सबैजना थकान मुद्दामा होला अन्त है। को को छ एन्डिङमा? गाइड्सहरू सबै लास्ट म्यानहरू स्ट्यान्डिङहरू, अरू को को कता कता लाग्यो, के हुँदैछ यहाँ? को को उब्रेको छ सबै हेरौँ है। उब्रेको जति अनुहार, बाँकी उब्रेको अनुहारहरू, खर्च कटाएर उब्रेको फाइदाहरू जस्तो क्या, राइटबाट उब्रेको अनुहारहरू, इन्डिङ अनुहारहरू क्या। मेला लागेको अवस्था छ यहाँ। गिफ्ट छ, लास्ट गिफ्ट। उब्रेको मान्छे बाइक गिफ्ट। ल जो जो यहाँ उब्रेको छ यहाँ हुनेहरूले मात्र पाउँछ फेरि यो गिफ्ट चाहिँ। यहाँ जो जो उब्रेको छ उहाँहरूले मात्र पाउँछ, अगाडि जानेहरूको चान्स छैन, यहाँ उब्रेकोहरूले मात्र पाउने हो यो चाहिँ।
जानु पर्यो भने बस्यो पारेर हेर्नु।
छैन त कुपन खै अनि?
कुपन तपाईँसँग छ नि। 98 पऱ्यो भने
कुपन छैन अब नपाउने
the legend स्टोरबाट चाहिँ एउटा पोइजनको जिन्स प्यान्ट रहेको छ है। त्यो चाहिँ तपाईँले उहाँसँग गएर भेट्नुपर्ने हुन्छ।
साइजको लागि
साइज छानी छानी।
नानीले उठाएको छ, कसको छ आफ्नो अहिले पर्सनमा भेटेर पाउनु भएको थियो नि।
एकछिन एकछिन दुइटै पऱ्यो भने चाहिँ के हुन्छ?
होइन, यो फेरि भित्र हालिदिने।
अनि यो चाहिँ कस्तो?
59।
59।
59।
59 हो।
आफ्नै घरमा गयो क्या हो, खाइदिउँ अरे।
59 फेरि।
उहाँले चाहिँ लिजेन्ड भनेर कहाँ दोकान कहाँ छ भाइ?
यो हाम्रो लेजेन्ड त्यो स्टोर चाहिँ पुतल लाइनमा रहेको छ है।
कामना अगाडि होइन, उहाँलाई चाहिँ 4000 बराबरको एउटा प्यान्ट दिनुहुन्छ अरे। 5000।
त्यहाँ लेडिजको पाउँदैन,
एकैछिन अब एकछिन त्यो एकछिन 5 मिनट योभन्दा अगाडि एउटा सघाउनु ल।
त्यहाँ लेडिज।
अब हाम्रो रोड क्याप्टेन होइन, ऊ आज भाइलो आज बारेमा छोटो अनि गिफ्ट फेरि
लास्टमा उयो गरौँ न, गिफ्ट गरेर चाहिँ।
राइड आइदिनु भयो है, हाम्रो यो सेकेन्ड लालीगुराँस महाराइड सफल पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
नाम पनि भन्दैन तिम्रो।
अन्य क्लबहरू हाम्रो सिक्किमको एबिएस उहाँहरू त जानु भइसक्यो है, तर पनि उहाँहरूलाई पनि धन्यवाद।
रोहित सर यता आउनु
सिक्किम अनि सिलगढीबाट जय गोर्खे है क्लब, हाम्रो जोइ दाईलाई पनि धेरै धेरै धन्यवाद।
हुँदैन
अनि यहाँ अब हाम्रो गोलीमान्डुको भाइहरू काठमाडौँबाट आएको छ होइन, भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो यो चितवनबाट माइलस्टोन उहाँहरूले चाहिँ सपोर्ट गरिदिनु भयो है। कसरी भन्दाखेरि उहाँहरूले रेजिस्ट्रेसन गरेर सपोर्ट गरिदिनु भयो क्या हामीलाई। उहाँहरू यता नआए पनि होइन, यो एउटा ब्रदरहुड है।
माइसोको लागि है।
अनि हाम्रो यहाँ अब धरानको क्लबहरू है, आउटकास्टलाई धेरै धेरै धन्यवाद। इस्टर्न इन्जिनियरिङलाई उहाँहरू त जानुभयो, तर पनि अब धेरै धेरै धन्यवाद आइदिनु भयो है। अनि हाम्रो नेपाल रोयल राइडर्सलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो भटभटे इटरीलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो स्मार्ट बुलेटलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो यङ इन्फिल्डर्सका भाइहरूलाई पनि धेरै धेरै धन्यवाद है। र अनि अर्को कुन छ, अनि हाम्रो भटभटे सिक्किमलाई पनि धेरै धेरै धन्यवाद है। उहाँहरू आउनु सक्नु भएन है, तर पनि हुन्छ नि यो अब राइडले चाहिँ के के सिकाउँछ भने यहाँ चाहिँ अब ग्रो हुने क्या, अब साथीभाइहरू चिनिन्छ, ब्रदरहुड बन्डिङहरू हुन्छ है। अनि धेरै यो यसले चाहिँ यो राइडले चाहिँ के सिकाउँछ भने है, सबैसँग अब मिल्ने, कसरी त्यो बन्डिङ बनाउने है, त्यो कुराहरू सिकिन्छ है। म पनि लास्ट इयर मात्रै भयो राइडिङ गर्नु थालेको है, तर धेरै कुराहरू मलाई चाहिँ खुसी लाग्छ क्या, धेरै कुराहरू सिक्नु पाएँ है। अनि अरू क्लबहरूलाई है, अब छुटेको क्लबहरूलाई पनि धेरै धेरै धन्यवाद। र अनि हाम्रो स्पोन्सरहरूलाई पनि धेरै धेरै धन्यवाद है। हाम्रो अल्फा अटोमोटिभलाई पनि धेरै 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 धन्यवाद आइदिनु भयो है। यो सेकेन्ड लालीगुराँस महाराइड सफल पारिदिनु भयो। हाम्रो रोहित सरलाई पनि धेरै धन्यवाद है। म प्रत्येकलाई धन्यवाद दिन चाहन्छु क्या, यो क्या होइन, अब सबलाई क्या यो सफल पार्नु भनेको सबैले गरेर हो क्या यो चाहिँ होइन। अब मैले चाहिँ के सोचेको थिएँ भने यो राइड चाहिँ अब सबै मिलेर गरौँ न होइन भनेर यस्तो यो राइड मैले यस्तो सोचेको थिइनँ क्या, अब दामी हुन्छ होइन, अब धेरै हुन्छ भनेर सोचेको थिइनँ, तर पनि भइदियो होइन, अब सफल पनि भइदियो। कसैलाई पनि अब त्यस्तो अब जस्तो गएको थियौँ त्यस्तै आयौँ होइन, हल्का चोटपटक लाग्यो होला होइन, तर पनि हामी सफल तरिकाले आयौँ होइन। अब बोल्नु त मलाई खासै आउँदैन है, यति भन्न चाहन्छु। धन्यवाद
ओ डक्टरहरूलाई पनि धन्यवाद दिनुपर्छ।
सबैलाई, धन्यवाद सबैलाई।
र यसमा चाहिँ होइन, उहाँ चाहिँ हुनुहुन्थ्यो सङ्गम लिम्बू, यो इभेन्टको कोअर्डिनेटर र सब कोअर्डिनेटर पछाडि हुनुहुन्छ सुदर्शन।
दर्शन।
हात मिलाइदियो, दुईजना एकदम मेहनत गरेको छ। आज चाहिँ भात राम्ररी खानु होइन, बुद्धे यति मन्तव्य हाम्रो उपाध्यक्षबाट।
त्यसै झरेको छ।
अहिले चाहिँ म उपाध्यक्ष छु र आजको राइड अब मैले पर्सनली भन्नुपर्दाखेरि चाहिँ अझै पनि धेरै सुधारहरू ल्याउनु पर्ने देखिरहेको छु मैले होइन। अब हुनु चाहिँ अब यो राइड हाम्रो लालीगुराँस राइड थियो, लास्ट इयरदेखि क्लबले एनुअल राइड गर्ने, यसलाई नै हाम्रो वार्षिक राइड बनाउने भन्ने थियो। तर यसपालि चाहिँ रोयल एनफिल्डको पनि महाराइड सँगसँगै भएको हुनाले यो चाहिँ रोयल इनफिल्डसँग चाहिँ हामीले कोल्याब गरेर यसपालि लालीगुराँस सेकेन्ड लालीगुराँस महाराइड गरेको हो क्या। अनि त्यो हिसाबमा रोयल इनफिल्डबाट आउनु भएको छ हाम्रो दिवेश सर है, मेघराज सर पनि आउने भन्नुभएको थियो, तर अब कारणवश आउनु सक्नु भएन। अनि पूर्वकै अब वान एन्ड ओन्ली हाम्रो रोहित सर पनि यहीँ हुनुहुन्छ है, आफै आफै राइड गरेर यो राइडमा सहभागी हुनुभयो। यसको मतलब चाहिँ यो राइड चाहिँ रोयल इनफिल्ड र हाम्रो रोयल इस्टर्न एनफिल्डर्स क्लबको संयुक्त रूपमा आयोजना भएको राइड हो है। अनि हामी लालीगुराँस राइड मात्रै गरेको भए चाहिँ यो राइड हामी सायद 100 भन्दा मुनि नै हामी लान्थ्यौँ होला, तर महाराइडै गर्नुपर्ने भएको हुनाले चाहिँ यसपालि हामीले 100 प्लस जाउँ न भन्ने हिसाबले चाहिँ 200 समथिङ 200 कतिजना 200 जना।
200 जना।
मलाई लाग्छ यो सहभागिता चाहिँ नेपालकै एकदमै वान डे इन्टरनेसनल भयो। फेरि सिक्किमबाट पनि एबिएस आउनुभयो, आउनु लास्ट आवरमा आउनु नसक्ने अब हाम्रो भटभटे क्लब हुन्छ सिक्किमबाट है, अनि उहाँहरू आउनु नसके नि उहाँहरूले चाहिँ हामीलाई रेजिस्ट्रेसन गरिदिएर सहयोग गर्नुभएको छ होइन। अनि जोय आउनु भएको छ गोर्खेबाट है, सिलगढीबाट जोय गोर्खे आउनु भएको छ हामीसँग। उहाँको चाहिँ 650 मेटियर नेपालमा लन्च भएको छैन है, त्यो लिएर कस्तो दामी क्या बाइकको। अब त्यो राइडमा त्यो प्रकारको अब देख्दाखेरि अब मजा पनि आउने होइन, सबैलाई फोटो खिचु खिचु लाग्ने, फेरि आफै जोय आफै एकदम अब कस्टमाइज गर्न माहिर है। अनि जस अब हाम्रो यो राइडको कोअर्डिनेटर सङ्गमले भने जस्तै मैले पनि राइड गर्दाखेरि चाहिँ धेरै कुराहरू सिक्ने अवसरहरू पाएको छु र अझै पनि आउने दिनहरूमा जहिलेसम्म म राइड गर्न सक्छु तबसम्म चाहिँ म सिकिरहनेछु। अनि यसमा यो राइडमा अब सहभागी हुनुहुने सम्पूर्णलाई होइन, सबैजनालाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र क्लबको उपाध्यक्षको हैसियतले सबैजनालाई धन्यवाद दिन चाहन्छु है। यो राइड चाहिँ यो हाम्रो अप हिल जाँदाखेरि जहिले पनि यो हाम्रो एन्डिङ पोइन्ट हो। अब यहाँदेखि चाहिँ हामी सबैजना आफ्नो तरिकाले सुरक्षित रूपमा घर पुगौँ है, गलेको पनि छौँ है। अब म त सानो मेरो 3 वर्षको नानी नै राइड गर्दाखेरि म झन् धेरै गलेँ, तर मजा पनि आयो है। उसमा नि राइडरको गुणहरू देख्दैछु। अब त्यही हो, अब फेरि बोल्नु थालेपछि धेरै बोली पठाउँछु। धन्यवाद सबैजनालाई है।
ल अब ल बिशप प्लिज गिफ्ट ह्याम्परलाई यो लास्ट लकी ड्र रोहित सर पढेर सुनाइदिनुहोस्। थाहा छैन है।
झन्डै मलाई नै परेको छ, झन्डै चाहिँ झन्डै 95 96 थियो मेरो, त्यसो तलमाथि परेको छ।
33 हो,
96 थियो मेरो, 96 को तल 95 परेको छ।
90 लेभलमा 95 को हुनुहुन्छ?
म 95 95
95।
यो 95 छ र यो लकी ड्रको 95 हुनुहुन्छ।
95।
टाइम आउट। ल टाइम आउट हो।
टाइम आउट।
96 रहेछ यो त।
96 हो। खै हेर्नु त,
ल हाम्रो चेलीलाई छ, भयो भयो, हाम्रो चेलीलाई
96 हो यता। रोहित सरले।
ल होइन, 95 पनि छैन।
95 थियो तपाईँको? आउनु। आइसक्नु आउनु। तपाईँको चाहिँ कन्फ्युजन हो। ल यहाँ प्राइस चाहिँ यो बाइक चढेर अब यहाँबाट घर जाने।
ल गुटुमुटु नाइट। ल अब आजको कार्यक्रम एन्ड भयो, अब आफ्नो खोर खोर बस्ने हो। ल ओके बाई। सक्यो अरे अब चाहिँ फिल्म सक्यो, खेल खतम। ल good night bye, good night. ल ल ल बधाई छ, सक्सेसफुल इभेन्टको लागि बधाई छ। धन्यवाद। ल रमाइलो भएन राइड आजको? दिदी भाइको फर्स्ट राइड यो रोयल इन्फिल्ड राइड पनि रमाइलो भयो, यादगार हुने भयो। ल तपाईँहरूले पनि दिनभरि आजको है रमाइलो माहौलहरू हेरेर मनोरञ्जन पक्कै पनि लिनुभयो होला। यो राइड भनेको हामीले त्यतिकै घुम्ने मात्र नभई एउटा ब्रदरहुड, एउटा एक आपसमा होइन फ्रेन्डसिप बढाउने साथै अवेरनेस हामी हरेक वर्ष यो इभेन्टहरू गर्छौँ र यो उकालो जाँदा विश्रान्तिमा यसो सकेको सहयोग गर्छौँ। त्यस्तै अब ल धन्यवाद, बधाई छ है हामीलाई। ल बधाई छ।
यस्तै हो। अब हामीले लालीगुराँस है टिप्नु ए नटिपौँ, सुरक्षा गरौँ, बचाउँ भन्ने एउटा अभियान थियो। यस्तै अब अरू थुप्रै हामीले अब ट्राफिकिङहरू, ट्राफिक के पो रुल्सहरूबारे पनि युवाहरूलाई एउटा कल्चर होइन, जे पायो त्यही कुदाउनु हुँदैन, एउटा सिस्टम हुन्छ, डिसिप्लिन हुन्छ भन्दै यस्तो धेरै कुराहरूसँग सिक्दै सिकाउँदै यो आजको ब्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye, take care. Jay Dharan.